हेलो सबैजनालाई नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा म फेरि पनि स्वागत गर्दछु। र आज चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो गार्डनिङको एउटा भिडियो लिएर आइराखेको छु। र हामीले चाहिँ पहिला चाहिँ आलु रोपेको थियौँ कौसीमा है, यो चाहिँ पहिलोचोटि हो है। र हामीले चाहिँ हरेक बाटामा चाहिँ आलु एउटा एउटा आलु रोपेको हो। अब त्यहाँबाट कति फल्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र यहाँ अगाडि चाहिँ मेरो श्रीमान होइसिन्छ। हेलो नमस्कार बुढो, कतिको एक्साइटेड बुढो?
नमस्ते सुनिता। अब तिमीले भनिसक्यौ एउटा आलु रोपे होइन जम्मा एउटा आलुको अब हेर्दाखेरि त धेरै नै देखिएको छ।
एउटा एउटा रोपेको।
अब कति हुन्छ थाहा छैन, यो जस्तै अब यो भित्र कति छ थाहा छैन होइन।
अब यो होइन हजुर निकाल्छ होइन।
यो चाहिँ होइन नानी, नानी
ऐश्वर्या हेलो नमस्कार, तिमीले चाहिँ बाबालाई हेल्प गर्ने हो?
हजुर, हेलो, नमस्कार। हजुर।
ल तिमी उता बाबाको निर जाऊ नि त, यता साइडमा अलिक देखेन।
ल काटे के छ कहाँ यहाँ बस्छु म यहाँ खनाउँछु।
ल अब चाहिँ हजुरले चाहिँ हाम्रो चाहिँ यो बुढो हाम्रो यो आलुको चाहिँ है यो पातहरू चाहिँ हाम्रो चाहिँ मरेको है, यतै हाम्रो चाहिँ यिनीहरू मरिसकेको छ है।
यो मेरो है, यो मेरो
र यतै हरियो छ। र एउटा तपाईँले देख्नुहुन्छ यो पर्पल कलरको आलु हो। यो पर्पल कलरको होइन, पर्पल कलरको आलुमा चाहिँ यस्तो पातहरू पनि पर्पलै हुने रहेछ क्या।
रातो रातो
अनि यो चाहिँ हरियो आलु, रातो आलु हो है। यसरी हेर्नुहोस् हामीसँग कतिवटा बुढो कतिवटा छ गन्छ त?
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11 12।
12वटा आलु छ है। ल 12वटै आलुको अब कति निस्किन्छ, यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स हो।
कस्तो गिन्छु ल है,
र हाम्रो चाहिँ यहाँ छोराहरूले चाहिँ एकदम आलु फ्राई मन पराउँछ, त्यही भएर चाहिँ हामीले आलु र पर्पल आलु गरेको।
ल अब यहाँ नानी कतिवटा छ?
ल बुढो let's start.
ल ल नानी कतिवटा यहाँ होला,
आलु छ कि छैन? फलेको छ कि छैन ऐश्वर्या?
कतिवटा छ? गेस छिटो।
4।
4।
ल
ल है त गरौँ है त, है त। ल ल ल ल ल हेर नानी, ल छिटो। ओ my God, ए यो चाहिँ लाइभ है।
बिस्तारै देख्नुभयो लाइभ है यो। ए हेर्नुहोस् यो रातो आलु एउटा रोपेको हेर्छु
ओ my God, एउटा रोपेको होइन त बुढी? ल ल हेर त, अनगिन्ती भनेको नानी उ त्यहाँ राख।
अनि बास्केटमा।
ल हेर, ल ल my God, हेर त नानी, किन त्यसरी दुइटा गरेको? ल हे आम्मै हो। ल है अर्को है नानी,
यो दोस्रो होइन?
दोस्रो।
ल गर्नु गर्नु खै
कस्तो ठुलो।
ऊ यो चाहिँ अर्कै रहेछ।
यो फेरि यो चाहिँ लास्ट लास्टको थियो नि त बुढो, बिग्रिन आँटेको त्यो आलु हालेको।
यसमा पानी पानी जस्तो हुन्छ।
लो।
है खेलो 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 छिटो माटो।
यो भिन्दै राख्यो भने त ल ऐश्वर्या, त्यो आलु चाहिँ रातो आलु धेरै छ।
ऊ त अर्को अर्को यो व्हाइट त्यहाँ राख त नानी, रातो गर्नु पर्दो रहेछ नि त बुढी।
यो त बुढो त्यत्तिकै थियो नि त, हाम्रो उम्रिसकेको थियो नि त, अनि मैले त्यत्तिकै ल्याएर गाडिदिएको मात्र के। ल हेर्छ त
सानो पनि साँच्चीको छ।
बुढोलाई कस्तो फिल भइरहेछ बुढो?
होइन खास भन्छन् नि त मान्छेले होइन, अब सानोमा त्यति अब गर्न नि पाइएन होइन, बुवा आमाले गर्न नि नदिने, आफै जोतिने, हामीले गर्न नगर्ने, अनि एउटा रोपेर अनगिन्ती फल्छ भनेर के अरे रोक्नु नानी भनेर कति मान्छेले प्रवचनै दिन्छन् नि त।
हजुर
यो रहेछ कि प्रत्यक्ष भने चाहिँ देख्यौ नि त होइन, एउटा रोपेर कति एउटा हो नि त बीज रोप्ने त।
कति खुसी लाग्यो नि त बुढो। अनि अन्त
तर अब तिमीले
ऐश्वर्या बाबालाई हेल्प गरेको?
चाहिँ नेपालमा
मैले त गरेको होइन बुढो, मैले नि।
एक बिघा जति लिएर गऱ्यो भने त तिमीले त नेपालमै पाल्ने रहेछौ। अब जाऊँ क्या अब बुढी उतै।
यो बुढो कुन चाहिँ पाला हो यो? थर्ड है।
यो थर्ड है।
हामीसँग यो रातो आलु अलि राम्रो भयो। यो चाहिँ अब हामीले त्यत्तिकै उम्रेको किचनमा थियो, अनि हामीले त्यत्तिकै रोपेको यो सबै।
I think लो लो कलरको हो।
ल है नानी, तिमीले जम्मा चारवटा आउँछ भन्थ्यौ, कतिवटा त गर्न त तिमी कतिवटा छ फर्स्टको यहाँ कतिवटा छ?
ल
ल यो चाहिँ
17, 20, 20, 21.
17 20 रे।
ला खोइ एउटा पनि छैन त, एउटा पनि छैन यस्तो खोइ त।
अनि
ला जो के हो तिमी?
Yeah?
Oh my God, रहेछ त नानी। ओ
1, 2, 3.
त्यही भएर चाहिँ बुढो म चाहिँ खास के भन्छु भने होइन, हामीले समय चाहिँ 1 सेकेन्ड पनि हामीले चाहिँ नि मिसयुज गर्नुहुन्न के बुढो होइन।
खेर फाल्नुहुन्न, सही कुरो सही कुरा।
खेर चाहिँ फाल्नै हुन्न। हेर्छ त अब अस्ति हामीले होइन, तपाईँलाई थाहा छ भर्खर त हामीले होइन बुढो
तिमी चाहिँ सक्दिनौ। राति 12-1 बजेतिर काम सकेर आएर तिमी चाहिँ यो के अरे यहाँ के अरे के भन्छ
त्यो कहाँबाट होइन बुढो, त्यो पनि त्यो हतार हतार गरेर कस्तो हुन्छ भने हाम्रो फर्स्ट एक्सपिरियन्स होइन बुढो। अब हामीले चाहिँ नेक्स्ट टाइम चाहिँ यो आलुलाई अलिकति टाइम दिएर चाहिँ रोप्नु पऱ्यो है बुढो।
ल बुढी
न धेरै हुन्छ।
यहाँ कतिवटा छ नानी?
धेरै हुन्छ।
ओ my God, वाह, ल यहाँ चाहिँ धेरै रहेछ। ल
न कस्तो
है कति ठुलो ठुलो देखाउनु त ऐश्वर्या, आमा हेर हेर त।
कति ठुलो कति ठुलो देखाउ त, ए त्यही देखाउ न, हेर कति ठुलो यो नानी,
अनि
हजुर,
के हो यो? गोल्ड हो यो,
पोटेटो हो।
गोल्ड हो कि गोल्ड?
हामीले पहिला सुन्थ्यो नि बुढो है, के अरे मल हेर्नु त है, मलहरू त्यसरी होइन।
ए हेर तिमीले त्यो ऊ राखेको मल राखेको है बिचरा,
अझै त्यो मलमा कति फाइदा छ।
मल अझै ऊ रहेछ।
फेरि यसलाई अब मोलमाल गरेर यस्तो काम चाहिँ हाम्रो बुढोले गर्छिन्छ बिचरा बुढो। ल
नानी यहाँ कतिवटा छ?
धेरै धेरै 30 हो, 30।
10, 13, 30 त होइन। ल ल ओ my God कति रातो।
ल गर्न त ऐश्वर्या,
ल ल गर्न ल ल
1 2 3 4
यता हेर्छ त बुढो।
हेर त
अनि
नानी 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 ल ल ल ल ए ए ल हेर त। आमा
12 13 14 15
बुढो यो भिडियो चाहिँ तपाईँले नि तपाईँको भाइ मम्मी बाबा मम्मीहरूलाई यसो पठाइदिन्छ न मेमोरी, आमा सानोमा गर्न पाएन अहिले यस्तो गर्दैछु भनेर कति खुसी
होइन, 35
हो
भइसिन्छ होला है।
नेपालमा है। होइन मेरो त्यही त कस्तो यो तिमीलाई एकदम म घरमा तिम्रो घरमा जाँदाखेरि तिम्रो माथि मम्मीले होइन अब यति रोपेको देखेँ, तिमीले त्यही प्रभाव भएर होला यस्तो म नि यति बिजी काम प्लस एक्स्ट्रा काम गरेर पनि यसरी रोप्नु भनेको चाहिँ ठुलो कुरो हो कि यसरी फल गर्ने भनेको कति टाइम हुन्छ मान्छे सुतेर अन्त गएर त्यत्तिकै उ गरे हुन्छ।
मम्मीले। अनि
त धेरै राम्रो लाग्छ सक्यो अब।
ल बुढो यो चाहिँ है पर्पल कलरको होइन आलु हो। ल हामीले यो पर्पल कलरको आलु चाहिँ प्रायः देखिँदैन है बुढो, हजुर देख्छ थियो पर्पल कलरको कि रातो कि सेतो होइन, यो चाहिँ पर्पल।
त्यही त नि, अब के अर्कै अर्कै खालको
देखाउनु त बोट बुढो देखाइछ त, यी बोट पनि त्यस्तै पर्पल कलरको हुने रहेछ।
है।
अब यो चाहिँ कस्तो हुन्छ?
तर तिमीलाई त फेरि एकदम सेतो आलु मैले ल्याउने, तिमीले त सेतो आलु त खाँदै खाँदैन, रातो आलु एकदम मनपर्ने छ।
मलाई चाहिँ रातो यस्तो यस्तो मनपर्छ।
तर रातो आलु एकदम महँगो अहिले थाहा छ बजारमा।
ए
म अस्ति अल्दी गएको, अल्दीमा पनि सस्तो सामान पाइन्छ नि त, जे होस् हाम्रो खानाको लागि। त्यहाँ पनि फिनिस आलु, कोलराइटमा गयो, कोलराइटमा पनि आलु फिनिस।
ए
ल अहिले एकदम आलु सर्टेज छ नि त, मौसमको कारणले गर्दा पनि समाचारमा पनि आइरहेको थियो।
ए हजुर, यो चाहिँ अलिकति पक्ने बुढो पर्पल आलु ऐश्वर्या एकछिन है। ल यो पर्पल आलु हाम्रो हेरौँ कस्तो हुने रहेछ पर्पल आलु।
ल कस्तो छ है त।
ए पर्पल त आलु नै रहेन रहेछ क्या पर्पलको आलु।
ल ए my God, ओए ए
ए एउटा ऊ एउटा एउटा है।
भयो।
ल अनि यो दुईटा
ए त
अझ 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 अझ
दुईटा ऊ तिनवटा ऊ यो त्यहाँ नमिसाइछ न बुढो।
ए यो अर्कै खालको रहेछ।
यो पर्पल आलु मैले हजुरलाई भनेको नि, यो पर्पल ऊ अनि यो हेर्नु
ए
स्पेसल हो।
स्पेसल आलु हो कि ऊ छ त ऊ ऊ
ए रहेछ नि त यहाँ, यो त कालो भएर नदेखेको रहेछ नि त।
म कहाँ राख्ने? कहाँ राख्ने?
यो पर्पल हो। ए यहाँ अगाडि राख। ऐश्वर्या अब सक्यो होइन, कति निस्क्यो खै देखाउ त।
हजुर,
ए तिमीले सेतो होइन, बाबाले रातो। वाउ। अनि यता यो पर्पल आलु होइन, हामीले यो पर्पल आज टेस्ट गर्छौँ।
पर्पल
ल ऐश्वर्या तिमीलाई कस्तो लाग्यो?
राम्रो। मेरो फर्स्ट टाइम भएको, म के सिक्यो है,
ओके।
हो
के सिक्यो छोरी?
पानी राख्नु हुँदैन।
अनि?
अनि नेक्स्ट टाइम कस्तो ठुलो बच्चा कस्तो
ओके।
बट्टामा।
थोरै भएको। अनि म सिक्यो, आज के ठुलो भएपछि भित्र मेबी के सानो हुन्छ।
ओके। मैले के भनेको ऐश्वर्या, फेरि एकचोटि भन्न त।
ठुलो बोट देख्दैमा त्यसको ठुलै फल हुन्छ भन्ने छैन, त्यसमा सानो पनि हुन सक्छ भनेर उसले एक्सपिरियन्स गर्यो अरे कि।
ए। ओके। ए, उसले भन्न खोजेको, त्यही भएर आलु रोप्दाखेरि चाहिँ अलिक ठुल्ठुलो बट्टा चाहियो होइन छोरी?
ठुलो बट्टा, हामीले सानो सानो बट्टाहरूमा युज गऱ्यौँ नि त।
ओके। र बुढो यसपालि छ नि वेदरले पनि साथ दिएन नि त होइन, वेदरले पनि टाइम दिएन।
अहिले अब यस्तो, अहिले त आलुको सर्टेज छ बेल्जियममा होइन, त्यो त टिभीमा नि समाचारमा आएको कुरो हो, एकदम सर्टेज छ।
ए ओके।
यस्तो बेलामा यो त एक्सपिरियन्स गरेको हामीले होइन, एउटा भनौँ न प्रकृतिसँग खेलेर, माटोसँग खेलेर यसरी हातमा यसरी राख्दा नानी कति राम्रो देखेको हेर होइन, यस्तो राखेर यसरी फल्दो रहेछ, एक्सपिरियन्स गरे हुन्छ, गरे हो नि त।
ओके, देखा त, वा। अनि
यो थोरै यस्तो बाटोमा तिमीले रेस्टुरेन्टमा काम गर्ने त्यो बाटाहरू होइन, फालेको बाटाहरू ल्याएर, बाल्टिनहरू ल्याएर, हामीले माटो ल्याएर रोपेको हो। यो
माटो पनि हामीले धेरै युज गर्ने है बुढो, हामीले मलहरू त्यो खाएको
एउटा किन नहोस् तर पनि फल लागेर पाउँदाखेरि बहुत खुसी लाग्दो रहेछ कि।
है। ल धन्यवाद हजुरहरू सबैलाई मेरो युट्युब च्यानललाई साथ दिनुभएकोमा है ऐश्वर्या।
एकदम एक्सपिरियन्स सबैलाई धन्यवाद, तिमीलाई धेरै धेरै धन्यवाद।
हस्, बाई
ल
ओके,
सबैजना।
bye, thank you so much.
Bye.